नमस्कार, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको पहिलो पाठ नेपालमा कृषि पाठको अभ्यासको प्रश्नहरूलाई समाधान गर्नेछौं। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, धेरै छोटो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, कृषिमा आधुनिकीकरण भनेको के हो? उत्तर, कृषिमा आधुनिकीकरण भनेको कृषि कार्यमा नयाँ प्रविधि, यन्त्र र वैज्ञानिक विधिहरूको प्रयोग गर्नु हो। प्रश्न नम्बर ख, नेपालमा कृषिको आधुनिकीकरण किन हुन नसकेको होला? कुनै एक कारण लेख्नुहोस्। उत्तर, नेपालमा कृषिको आधुनिकीकरण हुन नसक्नुको एक कारण भनेको पूर्वाधारहरूको अभाव हो। प्रश्न नम्बर ग, कृषि बजार भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, कृषि बजार भनेको कृषिजन्य उत्पादनहरूको खरिद बिक्री हुने ठाउँ हो। प्रश्न नम्बर घ, मौसमी बजार भन्नाले के बुझिन्छ? उत्तर, मौसमी बजार भन्नाले निश्चित समयमा मात्र उपलब्ध हुने उत्पादनको बजारलाई बुझिन्छ। प्रश्न नम्बर म, कृषि बजारको विकासका लागि गोदामको आवश्यकता किन पर्छ? उत्तर, कृषि बजारको विकासका लागि गोदामको आवश्यकता उत्पादनको संरक्षणका लागि पर्छ। प्रश्न नम्बर 6, कृषि वित्त भनेको के हो? उत्तर, कृषि वित्त भनेको कृषि कार्यका लागि प्रदान गरिने आर्थिक स्रोत हो। प्रश्न नम्बर 6, नेपालमा कृषि वित्तका लागि के कस्ता स्रोतहरू प्रचलनमा रहेका छन्? उत्तर, नेपालमा कृषि वित्तका लागि साहुकार, सहकारी संस्था र बैंकहरू प्रचलनमा रहेका छन्। अब हेर्दैछौं प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, छोटो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, नेपालको कृषि प्रणालीको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। उत्तर, नेपालको कृषि प्रणालीको वर्तमान अवस्था परम्परागत र परनिर्भर रहेको छ, जहाँ कृषकहरू साना र टुक्रे जमिनमा खेती गर्छन्। प्रश्न नम्बर ख, नेपाललाई किन कृषि प्रधान देश भनिन्छ? कारण दिनुहोस्। उत्तर, नेपाललाई कृषि प्रधान देश भनिन्छ किनभने यहाँको कुल जनसंख्याको ठूलो भाग कृषि क्षेत्रमा निर्भर छ। प्रश्न नम्बर ग, रोजगारीको प्रमुख आधार कृषि हो भन्ने भनाइसँग तपाई सहमत वा असहमत के हुनुहुन्छ? कारण दिनुहोस्। उत्तर, म रोजगारीको प्रमुख आधार कृषि हो भन्नेमा सहमत छु किनभने अधिकांश ग्रामीण जनसंख्या कृषि कार्यमा संलग्न छन्। प्रश्न नम्बर घ, कृषि बजारको अभावले कृषि क्षेत्रको आधुनिकीकरण गर्न नसकिएको भन्ने भनाइसँग तपाई सहमत वा असहमत के हुनुहुन्छ? कारण दिनुहोस्। उत्तर, म कृषि बजारको अभावले कृषिको आधुनिकीकरण गर्न नसकिएको भन्नेमा सहमत छु किनभने किसानहरूले उचित मूल्य र बजार पाउन सकेका छैनन्। प्रश्न नम्बर अङ्ग, नेपालमा कृषि बजारका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा कृषि बजारका विशेषताहरू साना र असंगठित हुनु, निश्चित मौसममा सक्रिय हुनु र अव्यवस्थित हुनु हुन्। प्रश्न नम्बर 6, भनिन्छ नेपालको कृषि बजार सीमित र सानो छ, यस भनाइको समीक्षा गर्नुहोस्। उत्तर, नेपालको कृषि बजार सीमित र सानो छ किनभने उत्पादनको दायरा र व्यापारको पहुँच सानो छ, जसले गर्दा कृषिजन्य उत्पादनहरूको उचित मूल्य र पहुँचमा कमी आएको छ। प्रश्न नम्बर 6, नेपालमा कृषिजन्य सामग्रीहरूमा अधिक मिसावट रहेको हुन्छ भन्ने भनाइसँग तपाई सहमत वा असहमत हुनुका कारणहरू दिनुहोस्। उत्तर, म कृषिजन्य सामग्रीहरूमा अधिक मिसावट रहेको हुन्छ भन्नेमा सहमत छु किनभने बजारमा गुणस्तर नियन्त्रणको कमी छ र उपभोक्ताहरूले त्यस्ता वस्तुहरू सजिलै भेट्न सक्छन्। प्रश्न नम्बर ज, नेपालमा कृषि वित्तका संस्थागत स्रोतहरूको सूची बनाई कुनै एकको व्याख्या गर्नुहोस्। उत्तर, नेपालमा कृषि वित्तका संस्थागत स्रोतहरूमा सहकारी, बैंक, माइक्रोफाइनान्स र ग्रामीण कर्जा संस्थाहरू पर्दछन्। उदाहरणका लागि कृषि विकास बैंकले कृषकहरूलाई कर्जा उपलब्ध गराएर उत्पादन वृद्धि गर्न मद्दत गरिरहेको छ। प्रश्न नम्बर ज, नेपालमा कृषिको विकासका लागि कृषि विकास बैंकको योगदानको समीक्षा गर्नुहोस्। उत्तर, नेपालमा कृषिको विकासका लागि कृषि विकास बैंकले किसानहरूलाई सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराएर कृषिमा लगानी गर्न प्रोत्साहित गरेको छ। प्रश्न नम्बर य, साहु महाजन तथा व्यापारीहरूबाट ऋण लिएर कृषि क्षेत्रमा लगानी गर्न उपयुक्त हुन्छ? कारण दिनुहोस्। उत्तर, साहु महाजन तथा व्यापारीहरूबाट ऋण लिएर कृषि क्षेत्रमा लगानी गर्न उपयुक्त हुँदैन किनभने उनीहरू उच्च ब्याजदर लिने भएकाले कृषकहरूको आर्थिक अवस्था झनै कमजोर हुन्छ। अब भने हामी हेर्दैछौं प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ, लामो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, नेपालको कृषि प्रणालीका प्रमुख विशेषताहरू पहिचान गरी कुनै चारको व्याख्या गर्नुहोस्। उत्तर, नेपालको कृषि प्रणालीका प्रमुख विशेषताहरूमा परम्परागत, सानो जमिनमा आधारित, जलवायुमा निर्भर र श्रम प्रधान खेती प्रणाली समावेश छन्। परम्परागत कृषकहरू आधुनिक प्रविधिको सट्टा परम्परागत विधि अपनाउँछन्।
सानो जमिनमा आधारित कृषकहरूका जमिनका टुक्राहरू साना र उत्पादन क्षमतामा सीमित छन्। जलवायुमा निर्भर सिँचाइको अभावले गर्दा खेती मौसम र मौसमी अवस्थामै निर्भर छ। श्रम प्रधान अधिकांश खेती कार्य श्रममा निर्भर छ, मेसिनहरूको प्रयोग कम छ। प्रश्न नम्बर ख। जीवन निर्वाहको आधार कृषिलाई मान्नुका कारण उल्लेख गर्नुहोस्। उत्तर जीवन निर्वाहको आधार कृषिलाई मान्नुका कारणहरू भनेका किसानहरूका लागि रोजगारीको अवसर सिर्जना हुनु, आत्मनिर्भरता बढाउनु र खाद्यान्न सुरक्षाको लागि कृषिको महत्त्वपूर्ण योगदान हुन्। प्रश्न नम्बर ग। कृषिलाई राष्ट्रिय आयको मेरुदण्डका रूपमा लिनुका कारण के के होलान्, समीक्षा गर्नुहोस्। उत्तर कृषिलाई राष्ट्रिय आयको मेरुदण्डका रूपमा लिनुका कारणहरू भनेको कुल गार्हस्थ उत्पादन मा महत्त्वपूर्ण योगदान हुनु, ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्नु र निर्यातमा कृषिको भूमिकाले विदेशी मुद्रा आर्जन गर्नु हो। प्रश्न नम्बर घ। कृषिको आधुनिकीकरणमा देखिएका समस्याहरूको समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ला? सुझाव दिनुहोस्। उत्तर कृषिको आधुनिकीकरणमा देखिएका समस्याहरूको समाधानका लागि आधुनिक प्रविधि, सिँचाइको व्यवस्था, सहकारीको सुदृढीकरण र बजारीकरणको विकास गर्नुपर्छ। प्रश्न नम्बर औ। तपाईको गाउँ समुदायमा कृषिको आधुनिकीकरणमा के कस्ता समस्याहरू रहेका छन्? स्थानीय कृषकहरूसँग छलफल गरी लेख्नुहोस्। उत्तर मेरो गाउँमा कृषिको आधुनिकीकरणमा प्रमुख समस्या भनेको आधुनिक प्रविधिको अभाव, सिँचाइको कमी र बजारको पहुँचमा कठिनाई रहेको छ। कृषकहरूका अनुसार पर्याप्त गोदामहरू छैनन्, जसले गर्दा उत्पादन बिग्रन्छ। प्रश्न नम्बर 6। नेपालका कृषि बजारका समस्याहरू पहिचान गर्नुहोस्। उत्तर नेपालका कृषि बजारका समस्याहरूमा वितरण प्रणालीको कमी, सहकारीहरूको असक्षमता, गुणस्तरहीन उत्पादन र उचित मूल्य नपाउनु छन्। प्रश्न नम्बर 6। नेपालमा कृषि बजारमा देखिएका समस्याहरूको समाधानका लागि अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन सक्छन्? सिफारिस गर्नुहोस्। उत्तर नेपालमा कृषि बजारमा देखिएका समस्याहरूको समाधानका लागि कृषि उत्पादनहरूको गुणस्तर नियन्त्रण, सहकारीहरूको सुदृढीकरण र आधुनिक गोदामहरूको स्थापना आवश्यक छ। प्रश्न नम्बर ज। नेपालमा कृषि वित्तको क्षेत्रमा रहेका समस्याहरू पहिचान गर्नुहोस्। उत्तर नेपालमा कृषि वित्तको क्षेत्रमा देखिएका समस्याहरूमा वित्तीय पहुँचको कमी, उच्च ब्याजदर र बैंकहरूद्वारा दीर्घकालीन कर्जाको अभाव छन्। प्रश्न नम्बर ज। कृषि वित्तमा देखिएका समस्याहरूको समाधान गर्नका लागि उपायहरू सिफारिस गर्नुहोस्। उत्तर कृषि वित्तमा देखिएका समस्याहरूको समाधान गर्नका लागि सहकारीहरूलाई सुदृढ पार्नु, किसानहरूको वित्तीय साक्षरता बढाउनु र सरकारी अनुदान तथा सहयोग कार्यक्रमहरू विस्तार गर्नुपर्छ। यसरी आज भने हामीले कक्षा 9 को इकोनोमिक्स अर्थात् अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको पहिलो पाठ नेपालमा कृषि पाठको अभ्यासलाई सल्भ गरेका छौं। तपाईलाई केही जिज्ञासा सोध्न मन लागेको छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियोले केही सहयोग गर्यो भने भिडियोलाई लाइक र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फेरि अर्को क्लासमा भेट हुने नै छ। आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ रहोस्। नमस्कार।